गुड मर्निङ सम्पूर्णलाई र शुभ बिहानीको साथमा भ्लग सुरु गरिसकेको छु। र अहिले हाल हाम्रो कति बजिरहेको छ भन्दाखेरि अहिले 3 बजिरहेको अवस्था छ। र त्यो हाम्रो चाहिँ अब बिहानको भ्यू रमणीय दृश्य हेर्नको लागि हामी 3 बजे उठिसकेको छ। अब रेडी च्याटचुट भइसकेको छ, केटाहरू सबै रेडी भइसकेको छ भने अब हामी लाग्न आँटेको हामी देवचुली डाँडातर्फ भनेपछि।
So everyone, it's me Sanju Gurung, and we are from Chitwan, and we are going to travel, and it's so going to be a so beautiful and gorgeous moment of our lifetime.
हजुर दाइ, ल हजुर, yeah
So please watch, and if you enjoy this channel, please subscribe and like, and hope you will visit this place.
अब अघिबाट हामी चाहिँ इन्ट्रो दिइरहेको छ हाम्रो सोल्टी हाम्रै ठाउँ चितवन ठाउँबाट आइरहेको आएको रहेछ उहाँ चाहिँ। र त्यसो कारण हल्का इन्ट्रो दिनुभएको थियो हजुरहरूको सामु। र हेर्नुभयो दामी वान पर्फेक्ट बोल्दै थियो कि फेरि होइन। त्यहाँदेखि अब हामीलाई जान आँटेको हाम्रो माथि भनेपछि अघि बोलिरहेको हाम्रो यहीँ गेस्ट हाउसमा होमस्टेमा बसेको हाम्रो यो शुभ बिहानीको साथ मिलेर चाहिँ अब हामी देवचुली डाँडातर्फ यात्रा गर्न सुरु गरिसकेको छौँ भने। र जाडो चाहिँ अति नै जाडो छ। र हजुर यहाँ आउन चाहन्छु हुनुहुन्छ भने नयाँ नयाँ कपडा ल्याएर आउन सक्नुहुन्छ। र जाडो चाहिँ अति नै जाडो छ। र हिजो राति चाहिँ उता ओभर रमाइलो गरेँ। हिजोको भ्लगमा जहिले हेर्नु कि भएन, यस्तो दामी बार्बिक्यू हाने चाहिँ बार्बिक्यू हान्ने ठाउँ चाहिँ यही नै हो। अनि बार्बिक्यू यताउता सबै हान्यो भने अब शुभ बिहानीमा उठेर हामी यस्तो जाडोमा टक्क हल्का डाँडा चढ्न छुट्टै रमाइलो छ भने त्यही नै हो। अब चाहिँ हामी लाग्नेछु हाम्रो गन्तव्यतर्फ। हामी यता माथि हो है त साथी भनेपछि अब माथि चल्दिएको हामी केटाहरू सबै है त। ल र बाटो चाहिँ अन्धकारै छ र केटाहरूले टर्च बत्ती लिएर आएको छ भने अब टर्च लाइट बाल्दै हाम्रो यात्रा अब यहाँबाट सुरु हुँदैछ है त। र सो बिहानको रातिको भ्यू चाहिँ यस्तो दामी देखिन्छ कि उहाँ जुन नै देखिरहेको छ होला। र बाटो चाहिँ हाम्रो सिँढी सिँढी रहेको छ है त। केटाहरू अगाडि गीत बजाउँदै गइरहेको छन् भने यहाँबाट चाहिँ चितवनको भ्यू चाहिँ दामी देखिँदो रहेछ। र क्यामेरा चाहिँ क्याप्चर भएन। टक्क उता चाहिँ यस्तो दामी देखेको छ कि चितवन भनेपछि। ल अलिकति राति नै भएर अलिकति भ्लग चाहिँ अलिकति राम्रो गएको छैन। र त्यही नै हो, हामी अब यही बाटो हुँदै हुँदै अगाडि पुग्नेछौँ। र एकछिन हिँडेको अलिकति ज्यान तातिरहेको अवस्था हो भने यहाँबाट अब हामी लगभग 1.5-2 घन्टा चाहिँ लाग्छ हामी चाहिँ उहाँ देवचुली डाँडामाथि टुप्पोमा पुग्नलाई भनेपछि। र मान्छेहरू चाहिँ लर्सप आउने रहेछ यहाँ चाहिँ एउटा भ्यू हेर्नलाई मान्छेहरू कहाँ कहाँबाट आएको छन् है। र उहाँ अस्ति अघि भएर बोलेको हाम्रो साथी नै उहाँ हाम्रै ठाउँ ज्योतिनगरबाट आएको रहेछन् भने अलिपछि उहाँहरूले पनि चढ्दै हुनुहुन्छ। हामी चाहिँ अलिकति छिट्टै चढिहालेको होइन। अनि यस्तो जाडो त अति जाडो। ल अब चाहिँ हामी ठ्याक्कै यो अलिकति उज्यालो हुने भएर भ्लग सुरु गर्नुपर्ने गर्नेछु। फाइनली we got it होइन, गन्तव्यमा आइपुगिसकेको छ हामी। यो ठाउँमा पुगिसक्यो हामी चाहिँ डाँडाको बिचमा भनेपछि छ केटाहरू।
पुगिसकेँ हामी चाहिँ एकदम सबैभन्दा फर्स्ट हामी।
ल फर्स्ट पुग्यो आज यहाँ। कति घन्टा लाग्यो हामी, कति बज्यो?
एक घन्टा पास नै भएको छैन हौ। एकदम फास्ट हिँड्ने केटा आज।
हेर त्यहाँ गएर त्यहाँ त फोटो गइसक्यो त्यहाँ। र बाटोको कुरा गर्दा चाहिँ हाम्रो 50% चाहिँ अलिकति सिटी रहेछ भने अहिले आधी पर्सेन्ट चाहिँ अलिकति अफ रोड टाइपको अलिकति गाह्रै छ होइन। ए हामी फर्स्ट गरेको दाईहरू पनि आइसक्नु भएछ त। हामी दोस्रो भएछ,
सेकेन्ड पो भएछ
सेकेन्ड भएछ हामी त फर्स्ट भनेको त। ल हामी चाहिँ
होइन हामी।
देवचुले डाँडा नवलपरासीको सबभन्दा उच्च तहको पहाडमा सेकेन्ड भइसकेको छ भने यस्तो दामी हैट। ल त्यो पसिना पसिना भएर नि आइयो।
सबै आइसक्नु भएको छ। फाइनली we got it है, गन्तव्यमा आइसकेको छ हामी। We reach the destination है। देउस केटाहरू आइसक्यो। गाडी लासु
पानी कोके हो।
को के हो पर त खाइदिउँ है। र त्यो अब चाहिँ सनराइजको प्रतीक्षामा छौँ हामी है त। ल अति अँध्यारो छ है। बिहानको देवचुलीबाट चाहिँ देखिने रमणीय दृश्य, यानि कि अब सनराइज हेरिसकेको छौँ र प्रतीक्षाको फल अगाडि निस्किसकेको छ। र त्यो एक घन्टा कुऱ्यो हामी यो घामको लागि भनेपछि। र हेर्न सक्नुहुन्छ यस्तो दामी देखेको छ कि ठाउँ वरिपरि त्यो सनराइज भएको चाहिँ यस्तो राम्रो लाग्यो कि। र मान्छेहरू चाहिँ लट्स छ, मान्छेहरू चाहिँ जो टन्नै छ है। यहाँबाट चाहिँ दामी भ्यू चाहिँ खतरा देखिरहेको छ भने यताबाट चाहिँ हाम्रो सूर्यदेव यानि कि सनराइज भइरहेको छ भने यताबाट चाहिँ साइड साइडमा चाहिँ र हाम्रो यता चाहिँ चितवन पऱ्यो भने यता चाहिँ बन्दीपुर अनि यता चाहिँ खोइ कता के हो पर्छ भन्छ। र हिमाल हेर्न सक्नुहुन्छ यस्तो राम्रो देखेको छ कि। यता चाहिँ हाम्रो पोखरा होइन, यता हाम्रो पोखरा अनि यता चाहिँ कता खैरेन्टार यताउता सुनेको थिएँ मैले चाहिँ। र हेर्न सक्नुहुन्छ look at the view guys है। र हेर्न सक्नुहुन्छ सर भ्यू चाहिँ यस्तो दामी छ कि ओहो, त्यो टक्क तलपट्टि हुसी हुसु र यतापट्टि चाहिँ सनराइज भएको यस्तो दामी चलिरहेको छ, दामी भइरहेको छ कि माइन्ड ब्लोइङ भ्यू चाहिँ अत्रै गोर्जियसै भएको छ कि आम्मामा हेर्दा पनि रमाइलो। ल अब अलिकति हेर्न सक्नुहुन्छ हाम्रो यहाँ हिमाल ट्रक सर हिमाल चाहिँ यस्तो राम्रो देखाएको छ, त्यो रमणीय दृश्य देखिरहेको छ भने देवचुली डाँडामा अहिले रमाइलो अति रमाइलो। ल र मान्छेको के कुरो, मान्छे चाहिँ यहाँ फोटो सुटिङ चलिरहेछ भने कोही, र यताबाट चाहिँ घाम चाहिँ यस्तो दामी लागिरहेको छ कि मान्छेहरू टक्क फोटोसोटो खिच्दै रमाउँदै छन् भने यही हाम्रो यहाँ केटाहरू कतिको रमाइलो भएको छ सनराइजमा देवचुली डाँडामा होइन।
हजुर एकदम रमाइलो भयो यार, खतरा रमाइलो के एकदम।
ल ए केटाहरू
हाम्रो केटाहरू यहाँ लट्स अफ केटाहरू यहाँ सब केटाहरू यहाँ
बिहानको 3 बजी उठेर आएको होइन।
यस, हामी सबैभन्दा
यस एकचोटि हेलो भनिदिनु न त नि।
सब केटाहरू।
त्यसलाई कुहिरेलाई देखाइदिनु, कुहिरेलाई।
उ त्यहाँ हेर न, उ त्यहाँ हेर न। ल के हेलो
सबैले नि हेलो भनिदिनु त नि।
हेलो
हेलो
ल ल भ्लग्समा स्वागत छ सबैजनालाई।
ओम गुरुङ ब्लग्स क्या। ल सबैले सब्सक्राइब गरिदियो भन्नु त नि।
ल माया देखाउनु पर्यो है, सबैले माया देखाइदिनु पर्यो, सब्सक्राइब गरिदिनु पर्यो। ल पर्यो पर्यो है पर्यो।
र डाँडामा आएर चाहिँ यस्तो दामी भ्यू हेरिरहेको छौँ भने र खतरा रमाइलो अति रमाइलो भइरहेको छ। रमाइलो भयो भएन त नि।
भइरह
आमा यहाँ बिहान त जसो तसो आइयो, अलिकति ग्यास्ट्रिक भएको जस्तो भएको थियो एकछिन त।
भोमिट नि गऱ्यो नि
कसले भोमिट गरेको भने मान्छे ए
मैले, तिनचोटि हानिदिएकोमा उल्टी हानिदिएकोमा धन्य यो डाँडामा आएर उल्टी हानिदिएको मैले।
राइट। अन्त यस रमाइलो अति रमाइलो र मान्छे चाहिँ लड्छ कि मान्छे चाहिँ टन्नै आउनु हुँदो रहेछ। र मान्छे त भ्यू चाहिँ
म त खान्नमा उल्टी हान्छु म त कसम टाइम।
ल यहाँबाट चाहिँ यस्तो दामी रमणीय दृश्य देखेँ कि बन्दीपुर यता भनेपछि त्यस्तै ठाउँहरू मैले भने हजुरलाई थाहा भएको यहाँबाट देखिने। र हाम्रो चाहिँ देवचुलीमा चाहिँ टावर चाहिँ हाम्रो चाहिँ यत्रो लामो छ है। यस टावर चाहिँ ठुलै छ र मान्छे यहाँ चाहिँ हाम्रो अर्को भ्यू टावर भ्यू टावरमा हावा चाहिँ सिरिरी हो, अहिले चाहिँ खासै चलेको छैन, त्यही पनि रमाउँदैछौँ। मान्छे टन्नै छ है मान्छे चाहिँ। र माथि गएर भ्यू देखाउनु लाग्यो हजुरहरूले। र हिजो हामी वहाँबाट हिँडेर चाहिँ हामी त डाँडा काँडा गरेर चाहिँ हामी यो डाँडा चढ्यो भनेपछि अहिले चाहिँ टक्क हामी भ्यू टावरमा आइसकेको छु। र भ्यू चाहिँ कति राम्रो, रमणीय दृश्य चाहिँ यस्तो राम्रो छ कि जे होस् तल तल बेसीहरूमा चाहिँ हुसु चाहिँ ओभर लगाइरहेको छ कि मान्छेहरू चाहिँ टन्नै। ल आमा ल देप्चु ल्याएर नि भ्लग चाहिँ हान्यो है साथीहरू। भ्यू चाहिँ दामी राम्रो देखिने रहेछ। यता चाहिँ हिमाल चाहिँ यस्तो राम्रो कि यस्तो राम्रो सनराइज भयो क्या आज सुबह बिहानीमा। यो अन्त रमाइलो चाहिँ अलिकति रमणीय दृश्य हेर्न चाहिँ छुट्टै रमाइलो भइरहेछ कि राम्रो राम्रो यो पहाडहरू टक्कै अग्लो अग्लो। र यो हाम्रो यो पहाड नवलपरासीको देवचुली, नवलपरासीको सबभन्दा ठुलो अग्लो डाँडा भन्ने चिनिन्छ यसलाई चाहिँ। र हजुरहरूलाई पनि थाहा होला, कतिपयले थाहा हुनुभयो होला। यहाँबाट चाहिँ यस्तो राम्रो दृश्य देखिने कि। र उता पोखरातर्फ पोखरातिर त्यो माछापुच्छ्रेहरू नि हिमाल नै देखिन्छ यहाँबाट। तर एक्ज्याक्टली कुन भए चाहिँ थाहा भएन, पुरै हिमाल हिमाल। अनि यता चाहिँ सररै हिमालै हिमाल छ भने यताबाट चाहिँ डाँडै डाँडा। ल अब चाहिँ घुमघाम गर्दै अब चाहिँ ब्याक टु होम भने चाहिँ अब यति सनराइजको भ्यू हेर्नलाई दुःख कष्ट गरेर आइयो र रमाइलो नि अति रमाइलो भयो। हाम्रो यो ग्रुप मेम्बरसँग आउनु छुट्टै नै रमाइलो नै हुने भयो। प्लस अहिले चाहिँ यस्तो घाम ताप्नु, यो डाँडामा आएर घाम ताप्नु प्लस अघि सनराइज हेर्नु चाहिँ छुट्टै रमाइलो भयो भने। र हजुरहरू यहाँ आउनु भएको छ कि भएको छैन यसो कमेन्ट गरिदिनुहोस् होला। र को कोले कहाँबाट हेर्नुभएको छ यसो कमेन्ट गरिदिनु होला। यहाँ चाहिँ ओहो स्वर्गै देखाए जस्तो भयो आज चाहिँ। त्यो मान्छे चाहिँ टन्नै आउनु हुन्छ यहाँ चाहिँ, जे होस् मान्छे चाहिँ आउने रहेछ। र कोही कतिपय मान्छे त अरू रुम नपाएर नै अलिकति गाह्रो भइरहेको थियो भने अब हामीले चाहिँ पहिलेदेखि बुक गरेर रुम लिएर बस्यौँ। अब वान नाइट भयो आज चाहिँ। अब हिजो आएको थियो भने आज अब भ्यू हेरेर अब चाहिँ चितवनतर्फ फर्किनु पर्ने हुन्छ। हाम्रो घर ठाउँ ठ्याक्कै यही कुहिरोको तल हो भने अब चाहिँ हामी ब्याक टु होम हुनेछ। अब फोटोसोटो खिच्यौँ होइन, अब त्यही नै हो, फोटोसोटो खिच्न अनि भिडियो सिडियो बनाउन चाहिँ अति राम्रो ठाउँ नवलपरासीको देवचुली डाँडा होइन, सबभन्दा ठुलो। ल केटाहरू चाहिँ फर्किसकेछ। अब चाहिँ अब कता जाने फर्किने हामी? अब चाहिँ हामी के गर्छौँ त, अब हामी यहाँबाट झऱ्यो अनि फेरि त्यो गाडीमा चढ्यो, त्यसपछि के अरे दलदलेमा झऱ्यो, दलदले नारायणघाट यात्रा, त्यसपछि घरतर्फ। ल ल इन्त गरेर हामी आउँछौँ सररै। अब त झर्न सकिन्छ, अहिले पो गाह्रो भएको थियो त। वो वो वो
So we meet again.
यो अघि त क्या दामी सर भन्दा त ऊ म त कुहिरे भ्लगरै भेटेँ कि जस्तो लागेर।
आउँछ होला नि भ्लगमा, हेर्छु म
अँ हजुर, सब्सक्राइब हाल्नु न ओमन गुरुङ युट्युब च्यानलमा, टक्क आउँछ नि दा भाइको नि।
पाइहाल्छु नि।
ल तपाईँ जाने कि कति भर्खर आउनुभयो?
अँ नेक्स्टमा जान्छ हामी।
ए किन किन लजाउनु भयो?
होइन कि यस्तो यस्तो गरिदिएको कि भ्लग बनाइरहेको।
ए केही होइन। ल हामी त झरेको त अब।
हस् राम्रोसँग जाउँ, खुट्टा लग लग होला।
ल अँ बिस्तारै जाने, अब आउँदा त कसो त आयो अँध्यारो बाटो।
च्यानलको नाम चाहिँ के हो नि?
ओमन गुरुङ, ओमन गुरुङ, हजुर हजुर हजुर, हेर्नु न आउँछ भोलि पर्सितिर।
के गुरु? ओमन, OMAN GURUNG। हस्।
ल ल अब फोटोसोटो खिच्यो, भिडियो सिडियो बनायो, भ्लग स्लग चलिरहेको छ। अब यो झर्दाखेरि चाहिँ अलिकति खुट्टा चाहिँ लगाउने त्यस्तो त्यस्तो चाहिँ हुन्छ, अलिक कृपया ध्यान। हजुर म त चोर्मी हो।
कुन गुरुङ अरे? चर्मी हो?
हजुर हजुर गुरुङ हो क्या?
अँ
हेर्दा अनुहार गुरु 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 जस्तो भन्ने नि कहाँ बाउ जस्तो र। ल भेट्दै गराउनु त्यहीँ नजिकै त रहेछ ज्योतिनगर। ल ल है। लु साथीभाइहरू, अब आफ्नै ठाउँको आफ्नै गाउँको हाम्रो यहाँ चिन्ने मान्छे नि भेट्नुभयो हिजोदेखि, अलिकति रमाइलो रहेछ हाम्रो। आया के हो के, झर न झर, किन हो त्यस्तो, त्यस्तो नभऊ न, त्यस्तो नभऊ न, किन हो? ल अब फर्केको जे होस्, हामी उहाँ बेसी होमस्टेबाट रातिको 3 बजी हिँड्यो भने चाहिँ हामी लगभग 2 घन्टामा चाहिँ हामी चाहिँ देवचुली डाँडा आइपुग्न सकिन्छ भने अब यी फोटोसोटो भिडियो सिडियो भ्लग स्लग बनाएर चाहिँ फर्किसकेको छु है। अब आफ्नै ठाउँमा आफ्नै घर फर्किनै पऱ्यो। यो हाम्रो साथी अझै पनि पुगेको छैन, रहर पुगेको छैन, अझै पनि पढेको छैन। ल ए झर्दैन ओहो। ल हामी बसेको भनेको चाहिँ यहाँ तल। सो साथीभाइहरू, अब हामी आफ्नै घरतर्फ लाग्दैछौँ। अब कोही साथीहरू गइसक्नुभयो भने हामी चाहिँ अब फर्किँदैछौँ होइन। अब देवचुलीको भ्यू हेरेर चाहिँ हामी चाहिँ फर्किसकेको छ र देवचुलीलाई चाहिँ बाई बाई गर्दै आफ्नै अब जताबाट सुरु गरेको थियो हामीले गन्तव्यको लागि वहीँ फिर्ता हुँदैछौँ भने। अनि ओभर रमाइलो नै अति रमाइलो भयो कि हामी फोटो खिच्न नि अलिकति भ्याएकै छैन। ल अब लाग्नेछौँ है त। रक्क चिसो अब सरर चलेछ, कस्तो आनन्द। र अहिले हामी फर्किँदै क्रममा यो बाटो चाहिँ हाम्रो जिगज्याग छ है। यो डाँडा चढ्दाखेरि चाहिँ अलि जिगज्याग छ, यो जिगज्याग हुँदै माथि चढ्न चाहिँ रमाइलो नै हो। यो यस्तो बाटो चाहिँ देवचुलीको बाटो र आधी समय चाहिँ सिँढी सिँढी छ कि है। ल हामी पुग्ने भनेको यहाँ त तल, अनि हामी त्यहाँबाट हिँड्दै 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 ऊ त्यो रातो रातो बाटोमा पुग्ने, त्यहाँबाट गाडी चढेर उता दलदली जाने, दलदलीदेखि उता कता नारायणघाट, अनि त्यसपछि हाम्रो घर ब्याक टु। मान्छेहरू चाहिँ झर्दैछन्। ल बाटो कठिनै छ।
बाटो साह्रै कठिन छ, टिकटकमा देखाए जस्तो केही पनि छैन।
कताबाट आउनुभयो त हजुर?
चितवन
चितवन कुन ठाउँ?
भरतपुर।
भरत कुन ठाउँ? कुन लङ्कु?
हजुर।
हामी शारदानगरबाट हो कि,
ए
चितवनबाट आएर धेरै यसमा। हजुर ऊ ग्रुपमा हो 7 जना।
त्यही भाइहरू क्या हिजो हल्ला गरेको?
होइन हामी कुन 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 होटलमा बस्नु भएर
हामी यसको भन्दै अगाडि माथि।
माथि? होइन हामी त सेकेन्डमा हो। रमाइलो भयो त नि,
रमाइलो भयो।
घाम कुर्दा कुर्दा जुनी जाला जस्तो भएको एकछिन त।
ए अहिले माथि त रमाइलो भयो।
अलिकति एक्सपेक्टेसन त क्लाउडै क्लाउड हुन्छ जस्तो लाग्थ्यो,
त्यही हो, सबैलाई त्यही हो।
खासै देखेन।
भएन, एक्सपेक्टेसन मिट गरेन।
ल अब यही जिगज्याग हिँड्दै फर्किँदै हेलो गरिदिनु त यहाँ भ्लगमा। ए ल ल ल सेट।
ल त्यस्तो छ, त्यही भएर नआउनु होला कोही पनि।
हेलो भनेको त आफै हेलो भयो। ए ल अब चाहिँ हामी क्रमशः तरिकाले हामी त भर्खरै झन्डै माछा मारेको ठुलो।
तिमी लड्यौ भनेर हेर
ल अब हामी होमस्टेबाट चलेको र त्यो ठाउँ चाहिँ यहाँ चाहिँ बबाल हो। र हाम्रो चाहिँ यहाँ चाहिँ सुविधा चाहिँ राम्रै छ सुविधा चाहिँ। र हामीले चाहिँ खासमा हामीले यहाँ चाहिँ खाना चाहिँ खाएनौँ। हामीले चाहिँ त्यहीँ तलबाट चाहिँ मासु सासु लिएर आएको थियौँ, हामी 4 किलो जति लिएर आएको थियौँ भने आधी चाहिँ बारबेक्यू गऱ्यौँ भने त्यस्तै 3 किलो चाहिँ बारबेक्यू गऱ्यौँ अनि 1 किलो चाहिँ पकाएको थियो। अनि हामीले वहीँबाट चिउरा र हाम्रो दालमोटहरू लिएर आएको थियो सामग्रीहरू, र त्यही खाने निर्णय भयो केटाहरू नि। अनि त्यस कारणले चाहिँ त्यही खाएर रमाइलो गऱ्यौँ। हजुरहरूले अघिल्लो भ्लगमा हेर्नुभयो होला, हामीले बार्बिक्यू चाहिँ यस्तो रमाइलो तरिकाले गरेको थियो कि, र साथीभाइहरूमा रमाइलो चाहिँ अवश्य हुन्छ होइन। र अब होमस्टे, कुशल होमस्टेमा चाहिँ जे होस् यतिको ठाउँमा चाहिँ यतिको सुविधा चाहिँ राम्रै हो होइन। अब इन्टरनेट अलिकति यहाँ एउटा समस्या के छ भन्दाखेरि जुन पनि मान्छेले अब एनसिएलको सिम चलाउँछ नि उहाँहरूलाई चाहिँ अलिकति प्रब्लम हो, समस्या हो। यहाँ चाहिँ एनटिसीको मात्रै चल्ने चाहिँ डाटा अनि टावर्सहरू सब चल्ने र एनसिएलको चाहिँ अलिकति बिजोगै चल्दै नचल्ने र टावरै नहुने कि नो सिग्नल यस्तो छ। अनि यहाँबाट अलिकति माथि गयो भने चाहिँ अलिअलि टिप्छ एनसिएलको चाहिँ, र सितिमिति चल्दैन नि एनसिएलको चाहिँ। एनटिएससीको चाहिँ सररै चल्छ। त्यही नै हो, जे होस् यतिको ठाउँमा चाहिँ लो बजेटमा घुमघाम गर्न र रमणीय दृश्य हेर्न चाहिँ आउन चाहिँ वर्थ it छ होइन। र त्यो हामी बसेको होमस्टे चाहिँ त्यहाँ भयो भने ल अब हामी ब्याक टु होम साथीहरू। अब गाडी चाहिँ के आउँछ कसो आउँछ, गाडीमा हुन्छ कि अब बलेरो हुन्छ कि केमा हुन्छ, चढेर दलदले दलदलेपछि नारायणघाट, नारायणघाटपछि हाम्रो घरतर्फ होइन। त्यही नै हो, अब लागेको घरतर्फ। र जे होस् यता चाहिँ फ्रेस नेचरको फ्रेस हावा खान चाहिँ छुट्टै रमाइलो वातावरणमा। ल केटाहरू सब निस्किसक्यो, अब क्रमशः तरिकाले जानुपर्ने हुन्छ। र अब हजुरले अघिल्लो भ्लग भिडियो हेर्नु भएको छैन भने गएर हेर्नुहोस् होला, र अति नै रमाइलो छ। होस् अब ब्याक टु होम साथीहरू। ठाउँ चाहिँ अब तिन डाँडा कटेपछि, यो तिनवटा डाँडा कटेपछि गाडी आउँछ, गाडीमा गएर हामी लाग्नु पर्ने हुन्छ है त।